बैतडीमा बुधबार बिहान बुलेरो जीप दुर्घटनामा परेको छ। धनगढीबाट बैतडीको तल्लादेहीको लागि छुटेको सुदूरपश्चिम 02001 ज 385 नम्बरको जीप सतबाज गोक्लेश्वर सडक खण्ड अन्तर्गत सुर्नया गाउँपालिका 3 सिदुन भन्ने ठाउँमा दुर्घटना परेको हो। बुधबार बिहान 2:30 बजेतिर जीप दुर्घटना परेको र जीपमा सवार 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक नन्दराज जोशीले जानकारी दिए। दुर्घटनामा परी पुर्चौडी नगरपालिका 9 तल्लादेखिका 27 वर्षीय दीपक पार्की, उनका 8 वर्षीय छोरा प्रदीप पार्की, सोही ठाउँका 49 वर्षीय धनजित पार्की, उनकी 15 वर्षीय छोरी रेखा पार्की र सोही ठाउँकी 22 वर्षीय कृष्ण पार्की घाइते भएका छन्। यस्तै डिलासैनी गाउँपालिका 4 तडीबाट बस्ने 33 वर्षीय करवीर सार्की र 74 वर्षीय मनोहरी सार्की पनि घाइते भएका छन्। घाइते मध्ये प्रदीप पार्की र रेखा पार्कीलाई थप उपचारको लागि धनगढी रेफर।